यो मनुष्य जीवन अत्यन्तै दुर्लभ छ। मानव देह दुर्लभ अति देहिनाम क्षणभङ्गुर। हाम्रो ग्रन्थहरूले र सन्तहरूले एकमुख भएर यो मानव जीवनको विशेषतालाई सम्झाउन बुझाउन चाहँदै हुनुहुन्छ। हे जगतका प्राणी हो, हे जगतका मानव हो, यो मनुष्य जीवनको विशेषतालाई तिमीले सम्झिने अनि बुझ्ने प्रयत्न गर। यो जीवन भनेको त अत्यन्तै दुर्लभ जीवन हो। मानव देह दुर्लभ अति, अत्यन्तै दुर्लभ जीवन हो। परमात्माले दया गरेर दिनुभएको छ। यो जीवन प्राप्त गरेका छौँ अनि यो जीवनमा हामीले अनेकौं प्रकारका सपनाहरू सजाइराखेका छौँ। हामीहरूले सुतेर देख्ने सपना एक प्रकारको हुन्छ भने हामी जो अहिले जागेका छौँ, जागृत अवस्थामा देख्ने सपना, विभिन्न प्रकारका सपनाहरू हामीहरूले देखेर अनि सजाइराखेका हुन्छौँ। तर सन्त के भन्नुहुन्छ? सज धज के जिस दिन मौत की शहजादी आएगी, न सोना काम आएगा न चांदी आएगी, न सोना काम आएगा न चांदी आएगी। छोटा सा तू कितनी बड़ी अरमान है तेरी, मिट्टी का तू सोने का सब सामान है तेरी। मिट्टी की काया मिट्टी में जिस दिन समाएगी, न सोना काम आएगा न चांदी आएगी। सन्त भन्नुहुन्छ, अरे मानव, सज धज के जिस दिन मौत की शहजादी आएगी। आज हामीहरूले संसारमा विभिन्न प्रकारको सपनाहरू देख्छौँ। ती सपनाहरूलाई साकार बनाउनको लागि सत्सङ्गलाई त्यागेर हामी सांसारिक काम धन्दाहरूमा लागेका हुन्छौँ। मैले आज मेरो जीवनमा यो गर्नु छ, यो मेरो जीवनमा त्यो गर्नु छ, हैन, र आजै गर्नु छ, भोलि गर्नु छ भनेर हामीले त्यस्ता सपनाहरूलाई सजाएर अगाडि बढिराखेको हुन्छ। सत्सङ्ग भोलि पर्सि सुनौला, समय फुर्सद मिलेछ भने सुनौला भनेर त्यस्ता हामीले यो सत्सङ्गलाई हामीले सत्सङ्गमा नआएर अनि त्यसपछि बाहिरको काम धन्दाहरू गर्न लागिराखेको हुन्छौँ। त्यस्तोको लागि हाम्रो सन्तले के भन्नुहुन्छ? हे मानव, अलिकति समय निकालेर आफ्नो बारेमा तिमी सोच्ने गर, तिमीले आफ्नो जीवनको बारेमा सोच्ने गर। तिमी के हो भन्दाखेरि आज हामीहरू यो शरीर हामी होइन, यो शरीरलाई सञ्चालन गर्नेवाला जुन शक्ति छ, यो जीवात्मालाई सञ्चालन गर्नेवाला जुन शक्ति छ, अनि यो जीवात्मालाई अनि परमात्मालाई तिमी बुझ्ने तिमी प्रयास गर, आफूले आफूलाई तिमीले चिन्ने प्रयास गर। अनि अलिकति सोच, सज धज के जिस दिन मौत की शहजादी आएगी। हेर, जुन दिनमा मृत्युको बुलावा तिमीलाई आउँछ त्यतिखेर त तिमीले मैले जीवनमा सांसारिक भौतिक जगतका धेरै कर्महरू गरे, धेरै धन सम्पत्ति कमाए, कोठी बिल्डिङहरू बनाए, होइन, र सुख संसाधनहरू पनि जम्मा गरे, तर मैले परमात्माको भक्ति गरेको छुइनँ, मैले भजन गरेको छैन, मलाई अलिकति समय दिनु न भन्दाखेरि त्यतिखेर हामीहरूलाई अलिकति समय पनि प्राप्त हुँदैन। र यो जुन हामीहरूलाई परमात्माले यो श्वास दिनुभएको छ नि, यो कति किम्मती छ। सन्त भन्नुहुन्छ, तेरा हीरा जैसा श्वास बातों में बीत जाए, तेरा हीरा जैसा श्वास बातों में बीत जाए, किया न परख जग में आकर दिया न कुछ भी दान, मेरी मेरी करके मूर्ख निकल जाएगी प्राण, जैसे पानी बीच बतासा श्वासों में बीत जाए, जैसे पानी बीच बतासा बातों में बीत जाए, तेरा हीरा जैसा श्वास बातों में बीत जाए। यो जुन श्वास छ, हिरा त संसारमा राम्रो प्रकारले धन वैभवहरू अर्जन गर्यौँ भने किन्न पाइन्छ, तर मूर्ख मानव, यदि तिम्रो जीवनको लेखेको समय जति समाप्त भएर गयो भने एक श्वास जीवनभरि कमाएको सम्पत्ति दिएर किन्छु भन्दाखेरि पाउँछौ? पाउँदैनौ। र यसको महिमालाई तिमी बुझ्ने प्रयत्न गर न, यो जीवनको क्षणभङ्गुरतालाई बुझ्ने प्रयास गर न। मानव देह दुर्लभ अति देहिनम क्षणभङ्गुर, दुर्लभ छ तर क्षणभङ्गुर छ, यसलाई सम्झिने प्रयास गर न भनेर हाम्रो सन्तहरूले बारम्बार सम्झाउने प्रयास गरिरहनु भएको छ। सज धज के जिस दिन मौत की सहजादी आएगी। होइन, मैले सत्सङ्ग सुनेको छुइनँ, आज त्यहाँ नेपाल मानव धर्म सेवा समितिको जुन दरबार छ त्यहाँ सत्सङ्ग हुँदैछ, साधु सन्तले सत्सङ्ग गर्दै हुनुहुन्छ, त्यहाँ गएर म एकछिन सत्सङ्ग सुन्छु, म त्यो नामलाई, परमात्माको नामलाई जानेर म एकछिन भए पनि नामको स्मरण गर्छु, मलाई अलिकति समय दिनु न भन्यो भने हाम्रो दिन पुगेको बेलामा हामीहरूले समय पाउनेवाला छैनौँ। अहिले त हामीलाई प्रशस्त समय छ, त्यस कारणले गर्दाखेरि तिमी समय छँदाखेरि नै बुझ्ने प्रयत्न गर। र समय चुकेर गइसकेपछि त सन्तहरूले भन्नुहुन्छ, दाउका चुका फिर मारा, समयका चुका शिर मारा। दाउ चुक्यो भने फेरि लगाउन सकिन्छ होइन, तर समय चुक्यो भने त शिर धुनधुन पस्ताउँदा पनि त्यो समय फेरि हामीलाई वापस मिल्नेवाला छैन। र अगाडि हामीले सुन्दै थियौँ, छोटा सा तू कितनी बडी अरमान है तेरी। हामी कति सानो मान्छे छौँ होइन, तर हाम्रा सपनाहरू कति ठुल्ठुला सजाएर सपनाहरू बोकेर हामी संसारमा हिँडिराखेका छौँ। अनि ती सपनाहरू तिम्रो साकार हुँदैन। आखिरी हुन्छ त के भन्दाखेरि जो ईश्वर, जो परमात्माले चाहनुहुन्छ त्यो पूर्ण हुन्छ। तिमी त्यस कारणले गर्दाखेरि सबैभन्दा पहिले परमात्मामा समर्पित हुने कर्म गर। परमात्मामा समर्पित भइदेऊ भने तिमीले नचाहँदा पनि यो सारा संसारको सुख एक लोकको मात्रै हो, थोरै हो। र अघि हामीले वन्दनामा सुन्दै थियौँ, गुरु समान दाता नहीं। यस संसारमा गुरु महाराजजी जस्तो ठुलो दाता कोही पनि छैन। हामीले आज के भन्छौँ भन्दाखेरि, ए फलानाले यति के अरे अब रुपियाँ पैसा दान दियो नि, सेवा दियो, कति दानी छ, कति ठुलो दाता छ, यसरी के अरे भोकाहरूलाई खाना खुवाउँदैछ, नाङ्गोहरूलाई के अरे वस्त्र दिँदैछ, यसरी जग्गा दान गर्दैछ भने उसलाई हामी ठुलो दाता भनेर सम्झिन्छौँ। तर वास्तवमा ऊ कोही पनि दाता होइन। गुरु महाराजजी जस्तो दाता संसारमा अरू कोही पनि छैन अरे। गुरु समान दाता नहीं। अनि याचक माग्नेवाला होइन, र माग्नेवाला चाहिँ शिष्य जति बराबरी ठुलो अरू कोही पनि छैन अरे फेरि होइन। याचक शिष्य समान। गुरु महाराजजीको चरण कमलमा समर्पित भावनाले हामीहरूले ज्ञानको वरदान मागेर, भक्तिको वरदान मागेर गुरु महाराजजीको चरण कमलमा समर्पित हुन्छौँ भने र त्यो जस्तो के अरे ठुलो भक्त संसारमा अरू कोही पनि छैन भनेर भन्यो होइन। अनि गुरु महाराजजीमा समर्पित भएको बापतमा गुरु महाराजजीले हामीलाई के दिनुहुन्छ त? अलिकति सांसारिक वैभव 2 वर्ष 3 वर्ष चल्नको लागि धन सम्पत्ति होइन, या बस्नको लागि जग्गा जमिन घरहरूको लागि दिनुहुन्छ होइन। गुरु महाराजजीले के दिनुहुन्छ अरे भन्दाखेरि 3 लोक की सम्पदा। यो लोकको मात्रै होइन, यो मृत्यु लोकको मात्रै होइन, तिनै लोकको सम्पत्ति गुरु महाराजजीले हामीहरूलाई दिनुहुन्छ अरे, बक्सिस दान स्वरूप। त हामीले त्यही ज्ञानलाई त प्राप्त गरेको छौँ नि होइन। 3 लोकमा आज गुरु महाराजजीले दिनुभएको नाम बराबरी अरू के चिज छ त होइन? केही पनि त छैन ज्ञानको बराबरी। र त्यसै कारणले गर्दाखेरि यहाँ हामीलाई सम्झाइँदैछ कि हे मूर्ख, तिमी कति ठुल्ठुला सपनाहरू बोकेर सजाएर हिँडिराखेको छौ, मृत्युले तिमीलाई आवाज लगाएको दिनमा त आखिरी तिमीले शरीर रूपी पिँजडालाई छोड्नु पर्ने हुन्छ होइन। अनि त्यतिखेर तिमीले यो संसारमा मरिमेटेर दिन रात एक गरेर कमाएको जमाएको धन सम्पत्ति, तिम्रो के अरे अब मान मर्यादा इज्जत हैन, अनि त्यसपछि तिम्रा सबै इष्ट मित्र, तिम्रा परिवारहरू सबै नै छुट्ने हो त्यो दिनमा, हैन, कोही तिम्रो साथमा हुँदैन, हैन। सज धज के जिस दिन मौत की शहजादी आएगी, न सोना काम आएगा न चाँदी आएगी। त्यतिखेर सुन चाँदी हिरा मोती केही पनि काममा आउँदैन। त्यतिखेर चाहिँ अहिले हामी यहाँ बसेर सत्सङ्गलाई सुनिराखेका छौँ, सन्तको विचारहरूलाई सुनिराखेका छौँ। यी विचारहरू अनि त्यसपछि यहाँबाट हामीले पाउने जुन शिक्षा छ, दीक्षा छ, जुन ज्ञान छ, त्यो मात्रै त्यो दिन हाम्रो काममा आउँछ अरे। अनि त्यो आत्माले यस शरीरलाई छोडिदिएको दिनमा यो शरीर पनि हाम्रो साथमा हुँदैन। माटोको खेलौना माटोमा मिल्ने भो, टुटी फुटी आखिरीमा माटै हुने हो। माटोको खेलौना माटोमा मिल्ने भो। र यो माटोले बनेको खेलौना एक दिन टुटेर फुटेर माटोमा नै मिलेर जान्छ। अनि हामीहरूले विभिन्न भक्तहरूका उदाहरणहरू सुन्दछौँ र त्यसै सन्दर्भमा एउटा छोटो उदाहरण हाम्रो इब्राहिम राजाको उदाहरण हामीले सुन्दछौँ। इब्राहिम हेर्नुहोस्, राजा थिए। जब उसले कबीर साहबको दरबारमा गएर सेवा गरे अनि सेवामा गए, सेवा गर्दा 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 एक दिन माता लोहीले भन्नुहुन्छ कबीर साहबलाई कि इब्राहिम एउटा राजा हो, हाम्रो दरबारमा आएर सेवा गरिराखेको छ, गाईको गोबर पनि उठाइराखेको छ, झाडु पनि लगाइराखेको छ, पोछा पनि लगाइराखेको छ, घोडसालमा गएर घोडाको लिद पनि उठाइराखेको छ। उसमा अलिकति पनि अहम छैन, अलिकति पनि उसमा अहङ्कार छैन र ऊ यो ज्ञानको योग्य भयो। महाराज, उसलाई अब तपाईँले यो आत्मज्ञान तत्त्वज्ञानको दीक्षा दिनुहोस् भनेर जब भन्नुहुन्छ, त्यतिखेर कबीर साहबले भन्नुहुन्छ, नै, ऊ अहिले इब्राहिम अहिले ज्ञानको योग्य बनेको छैन भनेर भन्नुहुन्छ। तर माता लोहीले मान्नुहुन्न। त्यतिखेर कबीर साहबले भन्नुहुन्छ, जाऊ तिमी परीक्षा लिएर हेर। अनि जतिखेर इब्राहिमले गुरुदरबारमा सबै बिहान गर्नुपर्ने सेवाहरू, आश्रम झाडु पोछा, गाईको गोबर, घोडाको लिद, सम्पूर्ण त्यो सेवाहरू सकेर ऊ नुहाई धुवाई भएर जब आइराखेको हुन्छन्, त्यतिखेर माथिबाट माता लोहीले के गर्नुहुन्छ भन्दाखेरि कसिङ्गर कुँडाको बाल्टी ल्याएर ऊ माथि घोप्ट्याइदिनुहुन्छ। तर देखिनुहुन्न, छलिनुहुन्छ। त्यतिखेर इब्राहिममा के हुन्छ भन्दाखेरि अहम, त्यो अहमताको भावना आउँछ। उसले त्यहाँ उच्चारण गर्दा उसकोबाट शब्द निस्किन्छ, कुन दुष्टले मलाई यो कसिङ्गर कुँडा ल्याएर मेरो माथि खनाइदियो, अहिले म दरबारमा भएको भएदेखि उसलाई म मृत्युको सजा दिने थिएँ भनेर भन्यो। अनि त्यतिखेर कबीर साहब पनि सामनेमा हुनुहुन्थ्यो, देख्यौ लोही, यो ज्ञानको योग्य बनेको छैन। अनि फेरि उसले इब्राहिमले सेवा गरे गुरुदरबारमा, उसलाई थाहा लाग्यो गुरु महाराजजीले मेरो परीक्षा लिनुभएको थियो भनेर। फेरि कैयौँ वर्षसम्म गुरुदरबारमा सेवा गर्दाखेरि त्यसरी नै गुरु महाराजजीले परीक्षा लिन लाउनुहुन्छ। त्यतिखेर इब्राहिम एकदमै के भएको थियो भन्दाखेरि विनम्र भइसकेको थिए र ऊ ज्ञानको योग्य बनिसकेको थिए। अनि जब माताले त्यसरी कसिङ्गर आफूमाथि फाल्दाखेरि उसले भन्छन्, हे माता, हजुरको सुकोमल बाहुलीले यो कुँडाको बाल्टी उठाएर म माथि फाल्दाखेरि कति हजुरलाई कष्ट भयो, यदि हजुरले मलाई आज्ञा दिनुभएको भए त म आफै त्यो कसिङ्गर आफ्नो शरीरमा घोप्ट्याइहाल्ने थिएँ नि भनेर भने। त्यतिखेर कबीर साहबले अनि इब्राहिमलाई त्यो आत्मज्ञान तत्त्वज्ञानको दीक्षा दिनुभयो भनेर यसरी हामीले उदाहरणहरू सुन्दछौँ। र हामीले पनि यस दरबारलाई सही प्रकार यस दरबारमा आएर सेवा गरेर सत्सङ्ग सुनेर अनि त्यो आत्मज्ञान तत्त्वज्ञानलाई प्राप्त गरेर अनि त्यसपछि हामीले ध्यान साधना गर्नुपर्दछ, मेडिटेसन गर्नुपर्दछ, अनि मात्रै हामीले त्यो मोक्ष मुक्ति भन्ने चिजलाई प्राप्त गर्न सक्दछौँ। हाम्रो के अरे सन्तहरूले बारम्बार सम्झाउनुहुन्छ कि हेर्नुहोस्, मुक्ति मोक्ष भनेको चिज चाहिँ के हो भन्दाखेरि, त्यो मरेपछि प्राप्त गर्ने कुरा होइन, त्यो जीवितमै आफूले जिउँदो छँदाखेरि नै अनुभव गर्ने विषय हो भनेर समयका तत्त्ववेत्ता महान पुरुषले यसरी सम्झाउनुहुन्छ। र यसै कारणले गर्दाखेरि हामी आउँ सत्सङ्गलाई सुनौँ, सत्सङ्ग विचारलाई सुनेर मनन चिन्तन गर्दै हामी आफ्नो यो बाँकी रहेको जीवनलाई हामीहरूले गुरु भक्तिमा, यस भक्तिको गोरेटोमा लगाएर यस मानव जीवनलाई सफल र सार्थक बनाऊँ, मानव जीवनको लक्ष्यलाई प्राप्त गरौँ, उद्देश्यलाई हामीले मकसदलाई, मानव जीवनको मकसदलाई पुरा गरौँ भन्दै मेरा प्रमुख भएका विचारहरूलाई म यहाँ नै अन्त गर्न चाहन्छु।